उदयपुरको चौदण्डीगढी नगरपालिकामा राष्ट्रिय ह्याण्डबल प्रतियोगिता हुने भएको छ। चौदण्डीगढी नगर खेलकुद विकास समितिले मंगलबार पत्रकार सम्मेलन गर्दै फागुन 2 गतेबाट 5 गतेसम्म प्रतियोगिता सञ्चालन हुने जनाएको हो। प्रतियोगितामा अनुमानित 15 लाख रुपैयाँ खर्च हुने बताइएको छ। प्रतियोगितामा विभागीय टोली एपीएफ र नेपाल आर्मीको टोली सहित गण्डकी प्रदेश, मधेस प्रदेश, 1 नम्बर प्रदेश र आयोजक चौदण्डी गढीले सहभागिता जनाउनेछन्।
उदयपुरको चौदण्डीगढी नगरपालिकाको यो समावेशी खेल मैदानमा यही फागुन 2 गतेदेखि 5 गतेसम्म हामीले सम्पन्न गर्दैछौँ। त्यस खेलमा देशैभरिबाट गण्डकी प्रदेश, त्यसै गरी मधेस प्रदेश, नेपाली सेना, सशस्त्र प्रहरी बल र प्रदेश नम्बर 1 र स्थानीय आयोजक टिमको सहभागिता यहाँ रहनेछ। र यसलाई हामीले यो खेल अन्तर्गत हामीले प्रथम पुरस्कार चाहिँ 1,01,101 रुपैयाँ हामीले राखेका छौँ, त्यो धनराशि राखेका छौँ। त्यसै गरी द्वितीय पुरस्कारको रूपमा चाहिँ हामीले 50,000 हामीले यहाँ व्यवस्थापन गरेका छौँ। त्यसै गरी तृतीय पुरस्कार रु 25,000 हामीले यहाँ राखेका छौँ। र प्रतियोगितामा चाहिँ यसको सम्पूर्ण किसिमको समन्वय गर्ने ढङ्गले नेपाल ह्यान्डबल सङ्घले गरेको छ। यसले खेलकुद परिषदलाई समन्वय गरेको छ। त्यसै गरी जिल्ला ह्यान्डबललाई पनि नेपाल ह्यान्डबल सङ्घले समन्वय गर्दै आएको छ।
प्रतियोगिता सम्पन्न गर्न चौदण्डीगढी नगरपालिकाले आर्थिक सहयोग गर्ने बताइएको छ भने आयोजक टिम र प्रदेश नम्बर 1 को टिमलाई उदयपुर एकाडेमीले प्रशिक्षण गर्ने समेत जनाइएको छ।